कृषिको जुन साइज हो त्यसलाई चाहिँ ठुलो बनाउनु पर्यो, प्रविधिको प्रयोग, त्यसको आकार ठुलो बनाउनु पर्यो। आकार ठुलो बनाउने कसरी त भन्दाखेरि अहिले जुन ठुलो जमिन यतिकै बाँझो छ, त्यसबाट केही प्रतिफल आउँदैन, त्यसका ओनरहरू चाहिँ सहर बजारमा छन्, तर पनि आफ्नो जुन पहिला चाहिँ जन्मेको वासस्थान त्यसलाई यतिकै राख्न चाहन्छन्। त्यसो हुनाले अब त्यस्ता जमिनहरूलाई लिज होल्ड बेसिसमा थोरै ओनरले पनि केही प्राप्त गर्ने, सेयर होल्डिङको हिसाबले या केही उसले फीको हिसाबले प्राप्त हुने र त्यो जमिनको भरपुर सदुपयोग पनि हुने, जसले सिप छ, जाँगर छ, त्यसमा लगानी गर्न तयार छ, चाहे फलफुल खेतीमा होस्, चाहे तरकारी खेतीमा होस्, चाहे चाहिँ गाई बस्तु भेडा बाख्राका कुराहरू हुन् या अन्य किसिमका चाहिँ नगदे बाली, कफी, चिया लगायतका जति पनि नगदे बाली हुन्, जुन जुन ठाउँमा जे जे सम्भावना छ, सम्भावना मुताबिक या जहाँ चाहिँ परम्परागत धान, कोदो, मकैको कुरा, अहिले कोदोको फेरि महत्त्व चाहिँ बढेर आइरहेछ भनिसकेपछि त्यस्तो क्षेत्रमा जसको जस्तो खाले विज्ञता छ त्यो विज्ञतालाई चाहिँ प्रयोग गरेर अलि ठुलो साइजमा कमर्सियल बेसिसमा हामीले उत्पादन सुरु गर्न थाल्यौँ भनेदेखि हाम्रो आफ्नो आवश्यकता मात्रै पूर्ति हुँदैन, हामी निर्यात गर्न सक्ने अवस्थामा पनि पुग्छौँ, फलफुलमा पनि निर्यात गर्ने सक्ने अवस्थामा पुग्छौँ। त्यो सँगसँगै प्रोसेसिङ, कृषि प्रोसेसिङ इन्डस्ट्री पनि स्थापना हुन थाल्छ। एप्पल, त्यस्तै अरेन्जेस लगायत तमाम हाम्रो हरेक किसिमको क्लाइमेटिक कन्डिसन, हरेक किसिमको खेती त्यहाँ हुन सक्छ, हरेक किसिमको फलफुल र तरकारी अफ सिजनदेखि त्यहाँ उत्पादन हुन सक्छ। त्यसकारण यसको चाहिँ भरपुर प्रयोग गर्ने चाहिँ वातावरण गराउनुपर्छ। र अर्को चाहिँ हाम्रो आफ्नै आन्तरिक उत्पादनकर्ताहरूलाई हामीले प्रोत्साहन गर्नु पर्यो, प्रोटेक्ट गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। त्यो संरक्षण गर्ने उपाय के हो त भने दुईटा मेजर उपाय छ। अरू तपाईँलाई इनपुटमा दिने सब्सिडी आदि सपोर्ट प्रविधि त छँदैछ, अर्को प्रत्यक्ष रूपमा दिन सक्ने के हो भने एउटा त आयातलाई चाहिँ महँगो बनाइदियो। जस्तो म अर्थमन्त्री हुँदा पोहोर साल हामी प्रस्ताव गऱ्यौँ, यो स्याउ, आलु, प्याजमा हामीले चाहिँ भ्याट लगाउँदाखेरि ल यो त हाम्रो चाहिँ दैनिक खाने वस्तुमा महँगो बनाइदियो भनेर पनि आयो। त्यसको आशय के थियो भने बाहिरबाट आउने स्याउ, आलु, प्याजलाई महँगो बनाइदिएपछि के हुन्छ भने आन्तरिक उत्पादनकर्ताहरूलाई प्रोत्साहन हुन्छ, प्रतिस्पर्धी हुन्छ, त्यो यसको मकसद। त्यस्तै गरेर अनुदान उत्पादनमा आधारित अनुदान दिनु पर्यो, न कि कागज देखाएर अनुदान लिनु। केही नयाँ प्रविधि प्रयोग गरेर उसले आफ्नो पनि पुँजी लगानी गरेर केही उत्पादन गरेर देखायो भने उसलाई राज्यले चाहिँ थप सहयोग गर्ने, ल तपाईँले यो उत्पादन राम्रो गर्नुभयो, यो प्रविधि युज गर्नुभयो, अरू तपाईँलाई प्रोत्साहन स्वरूप अरू यसलाई बढाउनुहोस्, हामी थप तपाईँलाई सब्सिडी नगद अनुदान दिन्छौँ। त्यसरी हामीले सपोर्ट गर्न सक्छौँ। त्यस्तै गरी ऋण अनुदान, ब्याज अनुदान दिएर सपोर्ट गर्न सक्छौँ। यस किसिमबाट नेपालको जुन कृषि प्रधान कृषि प्रधान भनिराखेका छौँ, खालि जनसङ्ख्यालाई धेरै निर्भर यसमा गराउनुको साटो त्यो सँगसँगै उत्पादन नै बढाउनु, त्यसको निर्भरता बरु कम हुँदै जाओस्, अरू अरू क्षेत्रमा सेवा उद्योग व्यवसायमा लागू, अरूमा त 1-2% जनसङ्ख्या अमेरिकाको कुरा गर्ने हो भने ले आफ्नो देशको आवश्यकता पूर्ति गरेर संसारभरि निर्यात गर्छ। त्यस कारण हाम्रो प्रविधिको प्रयोग सँगसँगै प्रोटेक्सन, भन्सारमा संरक्षण अरू देशहरूले गर्छ र आन्तरिक रूपमा पनि अनुदान, विविध खाले चाहिँ अनुदान, खास गरेर उत्पादन गरेर देखाउनेलाई अनुदान गर्ने यो परिपाटीलाई हामीले चाहिँ स्थापित गर्ने।
र जहाँ जहाँ सिँचाइको आवश्यकता छ, अझ पुगेको छैन, त्यहाँ सिँचाइको सुविधा चाहिँ वृद्धि गर्ने र हाम्रो चाहिँ परम्परागत धान बाली अन्य बालीहरूलाई पनि त्यसको उत्पादकत्व बढाउने तरिकाहरूमा चाहिँ उनीहरूले नयाँ नयाँ प्रविधि आइराखेका छ। अब ट्र्याक्टरका पनि अनेकौँ हार्भेस्टिङका, रोपाइँका अनेक अनेक अहिले चाहिँ सुविधाहरू चाहिँ आइसके। त्यस हुनाले त्यसलाई पनि भरपुर प्रयोग गर्ने किसिमबाट नेपालमा कृषि क्रान्ति संभव छ, तर चुनौतीहरू चाहिँ छन्। चुनौतीको बारेमा पनि मैले चाहिँ छोटकरीमा उल्लेख गरेँ। यसमा बृहत छलफल अझ यहाँ हुने नै छ भन्दै बीपी कोइरालाले जहिले पनि किसानलाई, त्यस बेलामा त झन् किसानै किसानको अझ धेरै ठुलो निर्भरता थियो। हिजो चाहिँ एक हल गोरु एउटा गाई भन्नुभयो होइन, त्यो समय सान्दर्भिक थियो। बीपीको विचार भनेको के हो भने समय सापेक्ष लक्ष्यमा चाहिँ सेम हुन्छ, आर्थिक वृद्धि र आर्थिक वृद्धिको पहुँच आम नागरिकलाई पुर्याउने कुरा चाहिँ शाश्वत छ, त्यसमा कहिले पनि परिवर्तन हुँदैन। बीपीले त्यही भन्नुभएको छ र हामी सबैको मान्यता पनि त्यही हो। तर तरिकाहरू चाहिँ समय सापेक्ष हुन्छ। हिजो जम्मै कृषिजन्य प्रविधि पनि धेरै छैन, सारा कृषिमा निर्भर छन्, आफ्नै कृषिमा खेती गरेर बाँचेका छन्। त्यो बेलामा चाहिँ हल गोरुको कुरा आयो, त्यहाँ ट्र्याक्टर पनि गाउँ गाउँमा लान सक्ने, सानो त्यो उसमा पनि लान सक्ने अवस्था थिएन। त्यो बेला चाहिँ गोरुको कुरा गर्नुभयो, गाई घर घरमै पाल्ने कुरा गर्नुभयो। अब चाहिँ ट्र्याक्टर पुर्याउने कुरा गर्नुभयो। फेरि ट्र्याक्टर कुरा बीपीले त कहाँ भनेको थियो र? यसलाई चाहिँ उहाँले जहिले पनि मिन्स माध्यम चाहिँ त्यो चेन्ज भइरहेको छ, एन्ड त्यसको लक्ष्य चाहिँ परिवर्तन हुँदैन। लक्ष्य भनेको उत्पादन वृद्धि गर्ने र उत्पादन वृद्धि केही व्यक्तिमा मात्रै सीमित नभएर हरेक नागरिकको पहुँचमा पुर्याउने चाहिँ त्यो लक्ष्य हो। त्यो चाहिँ अपरिवर्तनीय छ, तर त्यहाँ पुग्ने तरिका चाहिँ समय सापेक्ष हुन्छ। हिजो गोरु जोतेर हिँड्ने कृषक थियो भने आज ट्र्याक्टर चलाउँछ होइन। हिजो भारी बोकेर चाहिँ गर्थ्यो भने आज चाहिँ गाडीमा उसले चाहिँ ट्रान्सपोर्ट गर्छ। त्यो किसिमको गर्नु जरुरी छ। र साना साना कृषकहरूको कोअपरेटिभ, जहाँ चाहिँ उद्यमीहरू होइन हामी आफै मिलेर गर्छौँ भन्ने छ, त्यहाँ कोअपरेटिभको कन्सेप्टलाई पनि हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्दै मेरो समयको पनि अब आज मोटामोटी मैले आफ्नै राख्ने कुराहरू चाहिँ राखेँ। यहाँ अझ बृहत विषय विज्ञहरू हुनुहुन्छ, युवराजजीको पनि धेरै ठुलो चाहिँ अनुभव छ। त्यसमा कसरी यो कृषि क्षेत्रलाई प्रमोट गर्ने, सरकारको अहिले चाहिँ उहाँ चाहिँ प्रमुख सल्लाहकार पनि हुनुहुन्छ, यो आर्थिक सल्लाहकार, उहाँले पनि धेरै सोचिराख्नु भएको छ। हामी पनि अब सँगै छौँ, काम गरिरहेको छौँ। अझ आउने दिनमा हामी सँगै छलफल गरौँला कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा। यति भनेर म यहाँहरूसँग क्षमा याचना गर्दै बिदा हुन्छु। धन्यवाद।